माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत साना 8 दलको आज एकता घोषणा हुँदै पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी र चुनाव चिन्ह तारा राख्ने सहमति। साउदी अरबले अमेरिकाबाट लडाकु विमान खरिद गर्ने तयारी, मध्यपूर्वमा सैन्य सन्तुलनलाई परिवर्तन गर्ने अपेक्षा। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत अन्तिम खेलमा नेपालले युएईको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत साना 8 दलको आज काठमाडौँको भ्रिकुटी मण्डपमा एकता घोषणा कार्यक्रम हुँदैछ। आइतबार यी 8 दलबीच एकताको सहमति भएको थियो। यी दलहरूले पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी र चुनाव चिन्ह तारा राख्ने सहमति गरेका छन्। नयाँ भन्ने पार्टीको संयोजकमा पुष्पकमल दाहाल र सहसंयोजकमा माधव कुमार नेपाल रहने तय भएको छ। एकता घोषणा भएपछि उनीहरूले पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने तयारी गरेका छन्। उता एकता घोषणा कार्यक्रम भइरहेको बेला माओवादीबाट अलग भएको जनार्दन शर्मा समूहले पारदर्शी नेपाल नामको अभियान शुरू गरेको छ भने नेकपा एकीकृत समाजवादीबाट अलग भएका महासचिव घनश्याम भूषालले आजै पत्रकार सम्मेलन गरी विराट वाम एकताको अभियान शुरू गर्न लागेको बताइएको छ। नेकपा एसका वरिष्ठ नेता झलनाथ खनालले हिजो बेलुका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी छलफल गर्नुभएको थियो। छलफलमा नेता खनालले एमाले बहुदलीय जनवाद छोड्नुपर्ने लगायतका शर्त राखेर एमालेमा प्रवेश गर्ने संकेत गर्नुभएको थियो, जसमा ओलीले एमालेमा प्रवेश गर्न ढोका खुलै भए पनि कुनै शर्त लागू नहुने स्पष्ट पार्नु भएको थियो।
जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय समितिको बैठक बसिरहेको छ। ललितपुरको सानागाउँ स्थित थसी ब्याङ्केटमा जारी केन्द्रीय समितिको बैठकमा वर्तमान राजनीतिक परिस्थिति, निर्वाचन पार्टीको सङ्गठनात्मक कार्ययोजना तथा प्रस्ताव लगायतका विषयमा छलफल हुने पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। बैठक भोलिसम्म चल्नेछ।
आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन शान्तिपूर्ण, सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्न आवश्यक पूर्व तयारी तीव्र पार्ने क्रममा निर्वाचन सुरक्षा योजनाको तयारी अन्तिम चरणमा पुगेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको सुरक्षा समन्वय महाशाखा प्रमुख आनन्द काफ्लेको संयोजकत्वमा 6 सदस्यीय कार्यदलले निर्वाचन सुरक्षा योजना तयार गरिरहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा गत असोज 9 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा योजना तयारीका लागि कार्यदल गठन गर्ने निर्णय गरेको थियो। सोही अनुसार सरकारले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गर्ने गरी निर्वाचन सुरक्षा योजनाको तयारी गरेको हो। कार्यदलले वर्तमान सुरक्षा अवस्थाको विश्लेषण सहित निर्वाचनको समग्र सुरक्षा व्यवस्था, निर्वाचन केन्द्र, राजनैतिक दलका चुनाव केन्द्रित गतिविधि, उम्मेद्वार तथा मतदाताको उचित सुरक्षा व्यवस्था तथा सबै सरोकारवाला निकायको प्रभावकारी सुरक्षा व्यवस्था मिलाउने गरी चारवटै सुरक्षा निकायलाई संयुक्त रूपमा परिचालन गर्ने निर्वाचन सुरक्षा योजना तयार गरिरहेको छ। कार्ययोजनाका लागि कार्यदलले जिल्ला, प्रदेश, केन्द्रीय सुरक्षा समिति मार्फत सूचना संकलन, समन्वय र सुझाव संकलन समेत गरिसकेको छ। सुरक्षा कार्ययोजना तयार भएपछि चारवटै सुरक्षा निकायको समन्वयमा संयुक्त र छुट्टा छुट्टै कमान्ड सेन्टर तयार गरी सुरक्षामा जुट्ने तयारी रहेको मन्त्रालयले जनाएको छ।
डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरे बापत प्रिमियम रकमको बक्यौता विवादमा थप 3 उद्योगले पहिलो किस्ता तिरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार हिजो भलवारी स्वचालित कारखाना, एसआर फुड्स र एसआर स्टिलले बक्यौता रकम बुझाएका हुन्। पहिलो किस्ता बुझाएसँगै यी उद्योगमा बिजुली जोडिसकेको प्राधिकरणले जनाएको छ। उद्योगहरूले माघ 2072 देखि वैशाख 2075सम्म डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुलको पहिलो किस्ता बुझाएका हुन्। एसआर फुड्सको 1 करोड 48 लाख, भलवारी स्वचालित कारखानाको 30 लाख, एसआर स्टिल इन्डस्ट्रिजको 16 लाख बक्यौता छ। त्यसलाई 28 किस्तामा विभाजन गरी उद्योगले पहिलो किस्ता तिरेका हुन्।
नवीनतम सोचमा आधारित स्टार्टअप परियोजनालाई सहुलियत दरमा ऋणका लागि आवेदन खोलेको छ। उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले उद्यमीहरूलाई ऋण उपलब्ध गराउन निवेदन माग गरेको हो। प्रतिष्ठानले आज एक सूचना जारी गर्दै नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यम कर्जा लिन इच्छुक उद्यमीले आगामी मंसिर 9 गतेभित्र आवेदन दिन सक्नेछन्। सरकारले 5 लाखदेखि 25 लाखसम्मको सहुलियत दरमा ऋण उपलब्ध गराउने प्रक्रिया अघिल्लो वर्षदेखि सुरुवात गरेको हो। त्यसयता केही युवाले ऋण पाएसँगै सहज रूपमा स्टार्टअप परियोजना अघि बढाउँदै आएको प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले बताउनुभयो।
नेपाल चार्टर अकाउन्टेन्ट संस्था आइक्या र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले संस्थागत आर्थिक अपराध विरुद्ध सहकार्य गर्ने भएका छन्। सोका लागि दुवै संस्थाले संस्थागत आर्थिक अपराध विरुद्ध सहकार्यका लागि पारस्परिक समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारीमा आइक्यानका अध्यक्ष सीए निलबहादुर सारू मगर र सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज कुमार केसीले हस्तान्तरण गर्नुभयो। यो समझदारीको उद्देश्य संस्थागत आर्थिक अपराध अनुसन्धान गर्नका लागि ज्ञान तथा दक्षता अभिवृद्धि गर्नु तथा संस्था ब्युरोबीच लेखा परीक्षणसँग सम्बन्धित विषयमा सूचना आदान प्रदान गरी दुई निकायबीच समन्वय र सहकार्य गर्नु रहेको जनाइएको छ।
सावधानी र जनचेतनाको अभावका कारण मुलुकभर आगलागीका घटना वृद्धि भएको पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत 2 दिन मात्रै देशभर 9वटा आगलागीका घटना भएका छन्। प्राधिकरणका अनुसार झापा, मोरङ, महोत्तरी, सर्लाही, रौतहट, बारा, गोर्खा, पर्वत र कैलालीमा आगलागीका घटना भएका हुन्। यस्तै देशभर कुल 18वटा विपदका घटना घटेका छन्। ती घटनामा परेर 3 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार 11 लाख बराबर सम्पत्तिको क्षति समेत भएको छ।
प्रहरीले रुकुम पश्चिम मुसिकोट नगरपालिका 5 का दुई युवा लागु औषध ब्राउन सुगर सहित बर्दियामा पक्राउ गरेको छ। भारतको सीमावर्ती लौकाही हुँदै आएका दुई युवालाई शङ्का लागि चेक जाँच गर्दा सो पदार्थ फेला परेको प्रहरीले जनाएको छ। गुलेरिया नगरपालिका 11 गणेशपुर नाका हुँदै भे 8 प 1872 नम्बरको मोटरसाइकलमा सवार रुकुम पश्चिम मुसिकोट 5 का 23 वर्षीय विकास परियार र सोही ठाउँका 23 वर्षीय विनोद कठायतलाई चेक जाँच गर्दा 4 ग्राम 600 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ फेला पारेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी देवेन्द्र कुमार मल्लले बताउनुभयो। प्रहरीले उनीहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान गरिरहेको डीएसपी मल्लको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबको 40 F-35 लडाकु विमान खरिद गर्ने अनुरोधलाई ट्रम्प प्रशासनले मनन गरिरहेको जनाएको छ। युवराज मोहम्मद बिन सलमानको व्हाइट हाउस भ्रमण अघि हुन लागेको 1 अर्ब अमेरिकी डलरको सो सम्भावित सम्झौताले पेन्टागन र साउदी अरब बीचको बाधा हट्ने विश्वास गरिएको छ। सम्झौताले अमेरिका र साउदी अरब बीच उल्लेखनीय नीति परिवर्तन भएको दर्शाएको समाचार संस्था रोइटर्सले जनाएको छ, जसले मध्यपूर्वमा सैन्य सन्तुलनलाई सम्भावित रूपमा परिवर्तन गर्ने र इजरायलको गुणात्मक सैन्य आधारलाई कायम राख्ने वासिङटनको प्रयासको पनि परीक्षण हुने अपेक्षा गरिएको छ। यस वर्षको सुरुमा साउदी अरबले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्रत्यक्ष अपील गर्दै लामो समयदेखि लडाकु विमान खरिदमा चासो राखेको एक अमेरिकी अधिकारीले बताएका छन्। पेन्टागनले अब 48वटा उन्नत विमानको सम्भावित बिक्रीको अनुमान गरेको छ। यद्यपि साउदी अरबले कति परिणाममा खरिद गर्ने बारे स्पष्ट जानकारी नभएको बताइएको छ।
अमेरिकाको केन्टकी राज्यस्थित लुइबिलमा एक कार्गो विमान दुर्घटना भएको छ। दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। फेडरल एभिएसन अथोरिटी FAA का अनुसार युपीएस कम्पनीको फ्लाइट 2976ले मोहम्मद अली इन्टरनेसनल एयरपोर्टको होनोलुलु हवाईको ड्यानियल इनोए इन्टरनेसनल एयरपोर्टका लागि उडान भरेको थियो। सो दुर्घटना स्थानीय समयअनुसार साँझ करिब 5:15 बजे भएको हो। दुर्घटनापछि एयरपोर्टको दक्षिणी क्षेत्रमा धुवाँ र आगो देखिएको थियो। सामाजिक सञ्जालमा देखिएका भिडियोहरूमा तीव्र आगो र जहाजका टुक्राहरू जलिरहेको देखिन्छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत आज नेपाल र युएई बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिकोणात्मक श्रृङ्खलामा युएईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले यो समाचार तयार पार्दासम्म 11 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 46 रन जोडेको छ। यसअघिका खेलमा हारको ह्याट्रिक गरेको नेपालको यात्रा जटिल र चुनौतीपूर्ण बन्दै गएको छ। हारले नेपालको ओडीआई स्ट्याटस दाउमा परेको छ। नेपालले अमेरिकासँग लगातार 2 हार र आयोजक युएईसँग 1 हार बेहोरेको छ। पहिलो खेलमा नेपाललाई अमेरिकाले 106 रनको भारी अन्तरले पराजित गरेको थियो। दोस्रोमा युएईले नेपाललाई 5 विकेटले हरायो। अमेरिकासँगको तेस्रो म्याचमा 4 विकेटले नेपाल पराजित भयो। अहिले अङ्क तालिकामा नेपाल र युएई सबैभन्दा पुछारमा छन् भने अमेरिका शीर्ष स्थानमा उक्लेको छ। आजको म्याचमा नेपाल युएईसँग पराजित भएको खण्डमा दुई टिमको जित संख्या बराबर हुनेछ। अहिलेसम्म नेपालले 19 खेलमा 5 जित निकालेको छ भने 2 नतिजाविहीन खेलमा अङ्क बाँडेर 12 अङ्क बटुलेको छ। युएईले 19 खेलमा 4 जितका साथ 8 अङ्क जोडेको छ। ऊ अङ्क तालिकाको पुछारमा छ। आज जसले जिते पनि अङ्क तालिकामा फेरबदल आउने छैन। यद्यपि जित्ने टिमले 2 अङ्क प्राप्त गर्नेछ, जुन आगामी यात्राका निम्ति महत्वपूर्ण हुन सक्छ।
हवस् त, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।